हिजो फक्कै थियो त, त्यो हिर्काएकै थियो नि त।
काटेको होइन, अरू ठाउँ नाकबाट केही खुनहरू पनि आएको थियो?
त्यो।
चिरपटले हानेर मारेको दाउराले भन्ने। नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट। म चाहिँ अहिले यतिखेर झापाको शिवसताक्षी 8को पनि तपाईँलाई शीतल चोकमा यतिखेर म यहाँ आएको छु। यो चाहिँ गए राति 8 बजीदेखि 8:30 भित्रमा जुन एउटा घटना घटेको थियो त्यो घटनास्थलमा यहाँ छु। यो घटनास्थलमा तपाईँहरूले यतिखेर हामीलाई कहाँबाट तपाईँले हेरिराख्नु भएछ कमेन्ट गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला। घटना कसरी घटेको थियो त, है घटना कसले घटाएको थियो त, घटना घट्नुको कारण के थियो त, सो तपाईँहरूलाई म देखाउने छु यसै भिडियो मार्फत। र यहाँबाट चाहिँ एउटा अनुसन्धानको लागि चाहिँ दाईलाई पक्रेर इलाका प्रहरी कार्यालय झिलझिलेमा लगिएको छ भने अनुसन्धानको लागि लगिएको छ। र यहाँ चाहिँ म अब यहाँको प्रत्यक्ष घर परिवारसँग र छरछिमेकसँग म केही कुराहरू सोधपुछ गर्न गइरहेको छु भने यहाँदेखि यहीँबाट पछाडिपट्टि घटनास्थलमै चाहिँ कसरी घटना घटेको थियो त्यो पनि तपाईँहरूलाई म देखाउन गइरहेको छु।
भनिदिनुहोस् न।
भानुभक्त सिटौला।
भानुभक्त सिटौला। यो घटना भएको छ नि, त्यो बेलुका कतिखेर घटना भएको बुवा?
यो बेलुका 7:30 8 भनौँ, अब घडी त हेरिएन होइन,
हजुर
हजुर
यो अनुमान हाम्रो टिभी हेरेको अनुसारले
हजुर
हजुर
7:30देखि 8 बजीभित्रसम्म मान्छे राम्रो दाजुभाइ सँगै सुत्थे, सँगै भन्नाले एउटै खाटमा होइन, बेग्ला बेग्लै खाटमा।
हजुर
खाना चाहिँ उनीहरूले अलिअलि खाएर आएका थिए। माइलो हो मेरो बितेको छोरो, बिहान काममा गयो, 12 बजे आयो, बुबा मलाई भोक लाग्यो, केही खाएको छैन भन्यो, अन्डा र आलु लिएर आयो, मैले उसिन्दिएँ बनाइदिएँ।
हजुर
अब उनीहरू त खाने मान्छे, हामी नखाने, त्यही पनि काम गरेर आएको। अब छोरो माया लाग्छ नि बाबाआमालाई, मैले बनाइदिएँ, लगिदिएँ, बसेकै ठाउँमा खायो। अनि यता खाजा पाक्दै थियो, मैले भने त्यसलाई तँ नुहा, यस्तो घाम चर्केको छ, रक्सी खानु हुँदैन थियो, तैँले रक्सी खाएर आइछस्, टाउको झन् चर्किन्छ, टाउकोमा पानी हाल कि नुहा भने। आमाले मोटर खोलिदिई, त्यहाँबाट बेसरी टाउकोमा पानी हाल्यो, अनि गएर बस त्यहाँ भने। अनि खाजा पाएको मैले निकालिदिएँ, खाजा पनि खायो, त्यहाँबाट सुत्यो, सुतिरहेको थियो। अनिखेर बेलुका 3 बजेसम्म सुत्यो, त्यहाँबाट एकछिन हराएको थियो, त्यहाँबाट फेरि आयो सुत्यो।
हजुर हजुर
अनि ठुलो चाहिँ पनि त्योतिर सुत्थे, ठुलो पनि 3 बजेतिर आयो, बसिराखेकै थिए उनीहरू। अनि बेलुका कान्छो छोरो दिदी घर गएको थियो मेल चलाउन, यसो पालो दिन भिनाजुहरूलाई।
हजुर
अनि ऊ पनि त्यही 7:30 बजेतिर आयो। अनि यसले भात खाएको छैन होला, जा भात दे भने मैले आमालाई। अनि आमालाई उसले भनेछ, आमा मैले त दिदी घर खाना खाएर आइरहेको छु, म अहिले खान्न भनेछ। अनि खाना दिस् भने मैले, खाएर आएको अरे दिदी घरै, खाएन भने। अनि त्यतिकै दैलो लगाइदिएँ आमाले पाकघरको किचन कोठाको। अनि त्यहाँबाट त्यतिखेरसम्म उनीहरू सुतिरहेको थियो आफ्नो आफ्नै ठाउँमा। अनि ऊ आई, कान्छो छोरो पनि भित्र पसेर सुत्यो, हामी चाहिँ गर्मीले गर्दा यो कोठामा सुतेका थियौँ। अनि लगभग 8 बजेको थियो होला भनौँ न, अब 5-10 मिनटको कुरा त अब घडी हेरिएन। अनि त्यतिकैमा झ्याल खुला थियो। अनि ठुलो चाहिँ छोरो उयो पल्लो घरमा भोला भोला भन्छ नि, टिभी बनाउँछ के के बनाउँछ।
हजुर
अनि भोला दाई भोला दाई भनेको सुने यहीँबाट, बुढी र म छौँ। अनि आयो ऊ पनि टर्च बोकेर, होइन हाम्रो रामप्रसाद नाम हो उसको मर्नेको।
हजुर।
अनि रामप्रसाद त यसो चलाउँदा पनि हल्लिँदैन, मऱ्यो कि जिउँदैछ हेर्न जाउँ त भोला दाई भन। अनि जब यहाँबाट यता लागेपछि मैले पनि देखेँ टर्च बालेर आएको। अनि मैले बुढीलाई भने, है यो मातेको मान्छे छ, है यसले के के भन्दै मान्छे बोलाएर लिएर आउँदैछ, जाउँ त हेरौँ भन्यो। भोला यता नारायण जेठो छोरो सँगै यताबाट लागे। अनि हामी पनि यताबाट लाग्यौँ। अनि कान्छो छोरो त्यो कोठामा थियो, फुत्तै निस्केर ऊ पनि ढोकामा उभियो। यताबाट जाँदाखेरि त खाटमाथि सुतेको ठाउँमा पनि रगत पक्ष छ, भुइँमा यता उतिरपट्टि लडेको छ मान्छे, अलिअलि हल्का चोट पनि देखिन्छ, छैन मान्छे मरेकै अनुमान भयो। अब मरेकै अनुमान भएपछि अब के गर्नु त भन्दाखेरि पुलिस बोलाउनुपर्छ।
भनेर अनि पुलिस आए, हेरे, त्यो मरेको लास हामीले देख्यौँ। के भएर मऱ्यो, कसले मार्यो, त्यो कुरो हामीलाई थाहा छैन। केवल मरेको लास हामीले भुइँमा देखेको हो, यति हो।
भुइँमा लडिरहेको थियो।
भुइँमा लडिराखेको थियो,
अनि हजुर
खाटमा भन्नु होइन, खाटमा भन्नु होइन, पहिले
खाटमा सुतेको त खाटमा हो,
खाटमा सुतेको,
भरे
भरे त्यो मरेको लास चाहिँ भुइँमा देख्यौँ हामीले, मुनि भुइँमा,
खाटदेखि मुनि
भुइँमा। अनि निलडाम चोटपटकहरू के केमा थियो?
खाटदेखि मुनि भुइँमा, यस्तामा अलिअलि थियो।
हजुर
टाउकोमा चोटपटक लागेको।
अब लड्दाखेरि लाग्यो, त्यो भगवान् जान्दछन्, त्यो लड्ने मान्छे जान्दछ र त्यसको त्यो दाजु परतिर सुत्ने जान्दछ।
हजुर दाजुभाइ।
अब दाजुभाइ नै जान्दछन् यो बारेमा।
हजुर ए दाजु
बाबा दाजु त चौकीमा लगेछ।
थाना प्रहरी लगेछ अनुसन्धानको लागि।
हजुर,
हजुर
अनि यहाँ कतिपयले अब यहाँ सामाजिक सञ्जालतिर सबैले लेखिराख्दा, समाचार लेख्दा चाहिँ दाजुले नै मारेको भन्ने कुरा आइरहेछ गाउँमा पनि।
त्यो भन्यो होला।
हजुर
त्यो अब यहाँ हामीले भन्ने त कुरो यति नै हो। अब लेख्नेले लेखेर मारेकै भन्छ भने पनि हामीले भन्नु केही छैन।
हजुर दाजुभाइको
तर हामीले नदेखेको कुरा चाहिँ माऱ्यो भन्नु कसरी हामीले भन्नु?
कहिले कहिले काहीँ झगडा हुन्थ्यो?
दाजु
अब त रक्सी खानेको मान्छेको अलिअलि हल्का फुल्का त अब भयो।
ए दाजुभाइ दुईजना रक्सी खाने?
दाजुभाइ नै दुइटै हो। यो मलाई मात्र भन्ने
ए
जब हिजो घटना हुनुभन्दा अलिक अगाडि केही झगडा भएको केही थाहा पाउनु भयो?
कुरो होइन, गाउँलाई पनि सोद्धा पनि थाहा हुन्छ। यिनीहरूको हामीले सुन्यौँ, हामीले आमाले र मैले थाहा पाइनँ।
थाहा पाउनु भएन है? केही अगाडि अघिल्लो दिन हिजो अस्ति केही कुरामा डिस्कस
घरमा चाहिँ त्यस्तो हुँदैन त, बाहिर बाहिर हामीलाई थाहा छैन।
यहाँ चाहिँ केही थाहा? अनि यहाँ खान्थे भन्नुभयो तपाईँले होइन, मदिरा सेवन गर्ने हो कि अब अहिले त तपाईँलाई अब सुई हान्नेदेखि लिएर ब्राउन सुगर गाउँभरि सबै छन्
खान्थे आउँथे, आफ्नो आफ्नो आसनमा सुत्थे। हो, तर रक्सी चाहिँ खाएको हामीलाई थाहा छ, अरू कुरो थाहा छैन।
होइन ल।
त्यो मृत्यु हुने तपाईँको छोराको नाम चाहिँ के हो?
रामप्रसाद
रामभर। कति वर्षको उमेर?
त्यो 42 वर्ष भयो होला नगरेको।
बिहा गरिसकेको?
अब कसले बिहा गर्ने स्थिति नै होइन, दुई भाइकै।
हजुर। अनि अर्को भाइ चाहिँ कति वर्षको?
अर्को
खस्ने 42 वर्षको उहाँहरूको बे गरेको थिएन।
भएको छैन। ठुलो चाहिँ यो चाहिँ माइलो हो 42 वर्षको, ठुलो चाहिँ 44 कसो भयो, उसको पनि बिहा भएको छैन, भएको छैन।
हजुर। ए दुईजनाको बिहा भएको छैन। ठुलोको नाम चाहिँ के हो?
के कारणले चाहिँ बिहा नगरिदिनु भएको?
नारायण रक्सी खाने आउने अनि छोरी कसले दिने, सिधा कुरा भनिन्छ, रक्सी खाने आउने, अब बिहाको स्थिति छैन, उनीहरूले केटीपट्टिको ध्यानै छैन भनेपछि कसरी बिहा गर्ने?
हजुर छैन छैन।
ऊ त खालि रक्सी खाने, यिनीहरू सोद्धा हुन्छ यो वरिपरिकालाई होइन,
भनेपछि
सुध्रिने नसुध्रिने, सुध्रिने नसुध्रिने केही गर्दा पनि
भएको कुरा बोल्नुपर्छ के। सोधिदियो के गरौँ न,
सुध्रिने सुध्रिने है।
नसुध्रिने।
तपाईँ चाहिँ छिमेकी?
म छिमेकी पनि हुँ, सानीमा पनि हुँ कि।
चौकी पनि लग्यौँ, यो
तर हिजो बिहान पनि नि
हजुर
सुधार केन्द्र लाने भाइ यी ऊ भाइहरू यहीँ हुनुहुन्छ,
यिनीहरूको डिस्कस परेको अरे, बाँध्दै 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 दुईजना गएका अरे। अघि दाजुभाइ
दाजुभाइ।
सुधार केन्द्र लाने मान्छे यहीँ हुनुहुन्छ अहिले संसारै उहाँहरूको घर।
अघि बिहान एकजना भाइले, रेग्मी भाइले भन्नुभयो, बाँध्दै जाँदै थिएँ भाइ चाहिँ अगाडि थियो, दाजु चाहिँ ऊ पछि पछि थियो, कुद्दै कुद्दै जाँदै थिएँ भने उसले पनि भनेको अरे, फुएल भाइले पनि
हजुर।
अच्छा,
बाँध्दै बाँध्दै गएँ हिजो बिहान चाहिँ भनेको अरे। अब के डिस्कस केमा पऱ्यो
अँ, मेरो दाइ हो त अनि तिमीलाई थाहा छैन?
अहिले उसैले भन्नु अरे त सर।
ए भनिसक्यो?
अहिले यहाँ बाबुराम भाइ आएर यहाँ बिहानदेखि हिजोदेखि खटिराख्या, उसले उपल्लाहरूको छिमेकी आएर अहिले मैले 2-3 पड्याङ हाने हो मैले नि भन्नु अरे त उसैले।
पाडाङ चाहिँ हाने भन, मारेको चाहिँ भनेन।
अहिले अगाडि भन्दै हुँदै सुधार केन्द्र पनि लगेको भन्ने कुरा गर्नुभयो।
हो।
सुधार
पहिला पहिला 5-7 वर्ष अगाडि, 5-7 वर्ष अगाडि लगाइवरी दबाई ल्याइ खुवाइ खुवाएको।
मृत दाजुभाइ दुईजनालाई लगेको या एकजनालाई लगेको? दाजुभाइ दुईजनालाई।
माइलो आज मर्नेलाई चाहिँ लगेको
आज मर्नेलाई चाहिँ सुधार केन्द्र कति राख्नुभयो?
3 महिना
3 महिना। कहाँको सुधार केन्द्रमा लगेर राख्नुभयो?
संसारे।
संसारमा राख्नुभयो, वृद्धमठमा राख्नुभयो है।
ए वृद्ध
यता पछाडि होइन,
दर्शक महानुभाव, यति बेला हामी घटना भएको स्थलतिर हामी पक्कै जानेछौँ।
पछाडि हिँड्दिनँ ल।
दर्शक महानुभावहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब हामी चाहिँ यहाँबाट फेरि पछाडि घटनास्थलमा हामी जाँदैछौँ।
यहाँ सम्पूर्ण स्थानीयहरू पनि यहाँनिर भेला हुनुभएको छ। यो घटनाको विस्तार गरेर घटना स्थलमै हामी जानेछौँ।
कसरी घटना घटेको थियो सो तपाईँलाई देखाउनका लागि।
दर्शक महानुभावहरू यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि यस्ता घटनाहरू समाजमा नघटोस्
कहाँ चाहिँ हो?
अनि यहीँ लडेको थियो।
भन्ने एउटा जनचेतना पनि तपाईँलाई म देखाउन चाहन्छु। भोला दाइ यहाँ चेपुङ त बुझी म त्यो
यता आइन्दा यहाँ हो।
अब पहिलो व्यक्ति चाहिँ मै परेछु भनौँ न।
हजुर कसरी कस्तो अवस्थामा थियो त?
अब मलाई चाहिँ उसको दाजुले बोलायो होइन।
हजुर हजुर
दाजुले बोलाउँदाखेरि भोला दाइ भोला दाइ मेरोमा मान्छे मऱ्यो कि के भयो हेरिदिनु न भनौँ।
हजुर हजुर
अनि यो मऱ्यो के पो भन्छ भनेर अनि आउँदाखेरि त यहीँ लडिरहेको थियो मान्छे।
हजुर यहाँनिर लडेको थियो है?
यहाँ
टाउको चाहिँ कतापट्टि थियो?
उतापट्टि टाउको थियो, उता खुट्टा थियो, तलको अवस्था नाङ्गै थियो।
हजुर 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 नाङ्गे भनेर कटु सटु केही थिएन?
थिएन।
अनि कसरी कटु बिना त अनि?
अब अनि उसैको दाजुलाई यो छोपिदे है भाइ भनेर छोप्न लगाएँ।
हजुर हजुर हजुर
भरे एकछिनमा उसले कटु लगाइदिएछ है।
हजुर हजुर हजुर।
त्यति नै हो मैले देखेको चाहिँ।
त्यहाँदेखि केही तपाईँलाई थाहा छैन?
अगाडिको झगडा सगडा यस्ता उस्ता केही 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 कुरा थाहा छैन।
कस्तो कस्तो अवस्थामा चाहिँ चोटपटक चाहिँ कस्तो थियो त?
अब यहाँबाट खुन बगेको अवस्था देखेँ मैले चाहिँ।
हजुर हजुर
अब यता हेर्दाखेरि खुनै खुन, यता खुनै खुन है।
हजुर हजुर। निलडाम कस्तो ठाउँमा थियो?
निलडाम भन्नाले अब त्यो त्यता ध्यानै दिएन नि, खुन देखेपछि म चाहिँ थपक्क वापस।
हजुर। खुन चाहिँ देख्नुभयो? खुन चाहिँ कहाँनिर थियो सफा गरेको?
ए यहाँ हेर्नु न ऊ।
ए खुन यहाँ रहेछ दर्शक महानुभावहरू, खुनहरू यहाँ अझै पनि जस्ता रहेछ।
ए अझै पनि हो।
यहाँनिर चाहिँ खुन देखियो भनेपछि त्यो नाकबाट गएको होला है,
नाकबाट खोइ मुखैबाट पनि त गयो होला, यता यता पुरै खुनै खुन थियो।
एकदम खुनै खुनै हो।
चिरपटले हानेर मारेको दाउराले भन्ने कुराहरू पनि सुन्नमा आएको छ। तपाईँले यो कुरा सुन्नु भएन?
खोइ त्यो चाहिँ थाहा भएन है, झगडाको विषय हामीलाई केही थाहा छैन।
हजुर
अनि प्रहरीलाई चाहिँ कसले खबर गर्यो?
प्रहरीलाई हाम्रो तलतिरको भाइले फोन गरेर बोलाएको।
घटना भएको कति समय पछाडि चाहिँ प्रहरीहरू आउनुभयो?
ठ्याक्कै भनौँ न 10 मिनट मैले आएर हेरेँ, गएर उहाँ खबर गरेँ, यता उति बोलाएँ।
हजुर, तपाईँले देख्दा चाहिँ कति बजेको समय थियो त्यतिखेर?
ठ्याक्कै भनौँ न 8:30 बजेको थियो होला।
8:30 बजी तपाईँ आइपुग्नु भयो यहाँ भनेपछि लगभग 8 बजीतिर घटेको घटना हुनुपर्छ, हुनसक्छ।
हुनसक्छ, हुनसक्छ।
होइन, यो घटना घट्नुको मुख्य कारण चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ?
बोलाएर
यसको माध्यम चाहिँ
उही सानोतिनोमै हो।
सानोतिनो भएको चाहिँ तपाईँ बहिनी, हजुर, कस्तो कस्तो अवस्थामा यसरी मृत्यु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ त अहिले?
मृत्यु त अब हामीले देख्दा मृतको अवस्थामै देखेको हो होइन। अब दाजु खस्दा कस्तो लाग्छ र आफ्नो बहिनीलाई?
हजुर हजुर, एकदम दुःख लागिरहेछ है।
दुःख त अब भन्ने ठाउँै हुँदैन होइन। अब त्यस्तो भइरहेछ। अब हामीले देख्दाखेरि 9 बजी आएको, म 9 बजी आउँदाखेरि ऊ खसिसकेको थियो, अब खै मारेको हो र मरेको हो भन्ने चाहिँ केही नै उता अब जहाँसम्म मलाई लाग्छ मारेको चाहिँ होइन जस्तो लाग्छ।
हजुर
अब मार्ने खालको स्थितिमा अर्को दाइ पनि थिएन।
हजुर हजुर,
अब हेरौँ, अब पोस्टमार्टम रिपोर्टले के भन्छ, उसको बयानले के भन्छ।
तपाईँले चाहिँ कति बजी थाहा पाउनुभयो?
मैले 9 बजी थाहा पाएँ।
9 बजी थाहा पाउनुभयो। कसले तपाईँलाई फोन गर्नुभएछ त्यतिखेर?
मलाई यहाँ बुवाले फोन गर्नुभएको थियो।
बुवाले?
हजुर, एकैचोटि खस्यो भनेर होइन, एकैछिन आऊ भनेर फोन गर्नुभयो।
अनि तपाईँ त्यति मात्रै भन्नुभयो।
अनि यहाँ आउँदाखेरि त्यस्तो देख्यौँ हामी।
अनि प्रहरीहरूले चाहिँ कतिखेर लगेको दाइलाई?
लगभग 11 बजेको थियो।
11 बजी पक्रेर लगेको होइन?
11 दाइलाई पक्रेर होइन यहीँ घरमै आएर अनि सोधपुछको लागि भनेर लागि लिएर।
दाइ के घरैबाट सोधपुछको लागि भनेर लानुभएको? तपाईँ
त्यसो त अब उसले भाइलाई मारेकै हो भने त उसले सजाय पाउनुपर्छ नि, दाजु भनेर हुँदैन।
पाउनुपर्छ,
अब ऊ पनि निर्दोष, ऊ पनि एउटा मान्छे, उसले पनि बाँच्ने अधिकार छ। उसको अधिकार उसले मारेर त ऊ बाँच्नु पनि उसले त मिल्दैन नि त।
अधिकार छ।
त्यसरी खुलाम हिँड्नुलाई हो भने, तर होइन भने निर्दोषलाई सजाय पनि त मिल्नु भएन नि त निर्दोषलाई।
भएन भएन। तपाईँको विचारमा चाहिँ के कस्तो लाग्छ त यो घटना?
मलाई त मारेको हो जस्तो लाग्दै लाग्दैन।
लाग्दैन हो?
दाजु भनेर मैले सपोर्ट लिएको होइन, किनभने दुईजना दाजु उत्तिकै हो हाम्रो लागि। एउटा मरेको छ भनेर अर्कोलाई उ गर्न त मिलेन।
हजुर
अब मैले देख्दा अब खाइराख्ने मान्छे हो होइन, मुटु फुटेरै नाक कानबाट, नाक आँखा मुखबाट गयो, ब्लड गएको हो।
हजुर
यहाँबाट देखियो, हामी आउँदा ब्लड त्यस्तो गइसकेको थिएन, गइसकेको थियो। माथिबाट झर्दाखेरि अब सास फेर्नुलाई गाह्रो, अब मर्ने बेलामा त भट्टै भट्ट हुन्छ नि त मान्छेलाई सास जानुलाई।
हजुर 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 हजुर,
त्यतिखेर चाहिँ लडेर त्यस्तो चोट लागेको हो कि जस्तो मलाई चाहिँ लाग्छ। चोट पनि त्यत्रो ठुलो चाहिँ छैन छन चाहिँ, टाउकोमा अनि गाला अलिकति सुन्निएको छ।
छैन है। टाउकोमा चाहिँ हल्का अलिकति
स्वीकार्नु भयो अरे नि त, मैले नि कुटेको हो, 2-3 झापड त हानेको हो भन्नुभयो अरे, अहिले आयो।
2-4 झापड चाहिँ हानेको हो भन्ने कुरो अहिले आयो अरे। अब मारेको हो भन्ने चाहिँ छैन, आएको छैन।
मारेको छु हो भन्ने चाहिँ भनेको छैन,
अनि त्यहाँ पल्लो घरमा पनि जानुभयो अरे नि त बोलाउँदै,
2-4 झापड खाएको तालमा मैले हाने। पल्लो घरमा खबर दिनु उसैले, अब बोलाउँदा उसले बोलेन, किन बोलेन, के भयो बोलेन, आएर हेरिदिनु नि भनेर चाहिँ बोलाउनु गएको अरे हो।
उहाँ बोलेन भन्दा अगाडि त्यतिखेर ब्लड आइसकेर जानुभएको हो कि त्यतिखेरसम्म ब्लडहरू केही नआइकन चाहिँ उहाँ बोलेन भन्दै जानुभएको?
ब्लड आइसकेपछि
भनेपछि यहाँ पहिले खबर गर्नु भएन, पहिले बाहिर गएर खबर गर्नुभयो।
बाहिर गएर बुवा आमा सुत्नु भएको होला, किन टेन्सन दिनु भन्ने भयो अरे उसलाई,
भनेपछि यहाँ चाहिँ कस्तो यसो हामीले पनि देख्दाखेरि चाहिँ अब घरमा आफ्नो परिवारलाई नबोलाइकन बाहिर बोलाउन जाँदा चाहिँ केही हो कि भन्ने हामीलाई पनि लाग्यो, एउटा शङ्काको
एउटा शङ्का लागेको।
शङ्का लाग्यो।
घेराभित्रै पर्नुभयो होइन।
तपाईँ पनि यहीँ घरमै हुनुहुन्थ्यो नि?
एक त अब यस्तो
म यहाँ थिइनँ, म
ए
अवस्थामा देख्नुहुन्छ यो ब्लडै ब्लड यत्रो छ, यस्तो छ होइन, यस्तो अवस्थामा चाहिँ आफ्नो घर परिवारको मान्छेलाई नबोलाइकन
मेरो घरमा थिएँ। म सुनिसकेपछि चाहिँ आएको।
बाहिरको मान्छे बोलाएको छ, यसमा चाहिँ
बाहिरको मान्छेलाई कसरी बोलाउन
त्यस्तो अब
शङ्काजनक भयो नि त।
सक्नुभयो यसमा चाहिँ?
अलिकति होस थियो भने त्यति खालको त्यस्तो मान्छे होइन। अब खाएको तालमा उसले मैले के गर्दैछु, कहाँ बोलाउँदैछु भन्ने उसको दिमागले पनि नभएर पनि होला हौ।
होइन, खाएको भने खाएको मान्छेलाई प्रायः सबै कुरा थाहा हुन्छ र खाएको मान्छेले प्रायः सत्य पनि बोल्छ होइन, प्रायः त्यसै भन्छन् होइन।
त्यो चाहिँ अब हामीलाई थाहा हुँदैन। अब।
हजुर।
यता टाउको मुन्टो टाउको हो नि त, पट्टै फुटाएको थियो त्यो।
यस्तो अहिले जहाँ पछाडि चोट लागिरहेको थियो, यसकै पछाडि पहिले पनि थियो चोट है, अहिले काटेको होइन।
त्यो हिजो फट्टै थियो त, त्यो हिर्काएकै थियो नि त।
अरू ठाउँ नाकबाट केही खुनहरू पनि आएको थियो?
त्यो नाकबाट त त्यो यता फुटेपछि
यहाँबाट पछाडि फुटेको चाहिँ तपाईँले देख्नुभएको त्यतिखेर?
अनि त्यो हामीहरूले आएर हेर्दाखेरि चाहिँ त्यतिखेर यो यता पट्टै फुटेर नाकबाट र कानबाट खुन आइराखेको थियो।
त्यतिखेर देख्नुभएको? त्यो अहिले गरिदिनु यो।